मेरो आफ्नो भिजन, मेरो सोच के छ भने हर घरमा हेल्थ छिर्नुपर्छ र हर घरमा हेल्थ फ्रीमा छिर्नुपर्छ। मेरो एजेन्डा त्यही छ। किन पहिलो एजेन्डा त्यो स्वास्थ्य निःशुल्क हुनुपर्छ।
पहिलो एजेन्डा स्वास्थ्य निःशुल्क।
तर हामीलाई एकै दिनमा यो गर्न सकिँदैन, किनभने हामी ओभर एम्बिसियस कुराहरू पनि सोच्नु हुँदैन। यसलाई स्ट्राटेजिक र यसलाई पार्ट बाई पार्ट गरेर हामी पहिला इमर्जेन्सी सेवालाई चाहिँ हामीले चाहिँ एकदम सुदृढ गर्छौँ। हरेक 30 मिनट, घरको 30 मिनटमा इमर्जेन्सी सेवा उपलब्ध हुने गर्नुपर्छ र अकालमा कोही मान्छे पनि यो देशमा मर्नु हुँदैन भन्ने हाम्रो सोच छ। त्यो मेरो पर्सनल सोच छ। र त्यस्तै गरी मैले चाहिँ स्पेसली गर्भवती आमाहरू जुन चाहिँ अस्पताल जानुहुन्छ बच्चा पाउनको लागि, ती आमाहरूलाई बिना झन्झट बच्चा पाउन चाहिँ सहयोग गर्नुपर्छ। किनभने ती बच्चा हाम्रो देशको कर्णधार हो र उनीहरू जन्मिने बेलामा हाम्रो रिसेप्सन चाहिँ उनीहरू चाहिँ यो देशको प्रिन्स हो जस्तो गरेर हर बच्चालाई चाहिँ हामीले लिनुपर्छ भन्ने नै मेरो एजेन्डा हो। त्यो चाहिँ स्वास्थ्य क्षेत्रको यो भागमा सुधार लिएर आउने, पहिलो सुधार लिएर आउने मेरो इच्छा छ। त्यसपछिका एजेन्डाहरू मैले ब्लु प्रिन्टमा पनि प्रेजेन्ट गरेको छु, होइन? र यो साथसाथै एक किसिमको एउटा चाहिँ हाम्रो संसदमा एउटा चाहिँ हेल्दी कल्चर पनि इस्टाब्लिस गर्ने चाहिँ मेरो सोच छ। यसलाई त मैले परीक्षा भन्दा पनि एउटा चाहिँ हाम्रो चाहिँ सेलिब्रेसनको रूपमा लिएको छु। यसलाई चाहिँ हामीले गएको त्यो हाम्रो सबै ट्रेनिङ थियो वास्तवमा, परीक्षा भन्दा पनि त्यो ट्रेनिङबाट हामी 9जना खारिएर आएको छौँ र आजको दिन चाहिँ सेलिब्रेसनको डे हो। कसले आउँछ कसले आउँदैन भन्दा नि हामी घन्टी आउँदैछौँ भन्नेको सेलिब्रेसन। निराशामा बदलिएको बेलामा अहिले फेरि उहाँहरूले जुन आशा, जुन आँट गर्नुभएको छ आश गर्ने, त्यसले पलाएको एउटा पार्टी हो। र हामी अहिले जसरी सुरु गरेको छौँ यो चिज एकदम लामो जान्छ र पक्का पनि यसलाई जनताहरूले अझ लामो लानुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
आजको दिनपछि यदि तपाईँले टिकट पाउनुभयो भने त अझै बेजोड ढङ्गबाट, पाउनु भएन भने पनि रास्वपाको एउटा समर्थक कार्यकर्ता पार्टीको नेताका हिसाबले चाहिँ तपाईँसँग दुईटा चुनौती हुन्छ, अवसर र चुनौती हुन्छ। अवसर तनहुँको जस्तो निर्वाचन परिणाम ल्याउने र त्यो हिसाबको विजय हासिल गर्ने, चुनौती भनेको इलामको जस्तो हालत हुने त्यो चुनौती पनि छ। यो दुईटा कुरालाई दुवैलाई मेन्टेन गर्नुपर्ने हुन्छ। विशेष गरी अझ इलामको जस्तो हालत त पार्टीको साखसँग जोडिएको हुन्छ, किनभने अबको 1-1.5 वर्षमा 84 छ, जसलाई मिसन 84 भनेर सबैले हेरेका छन्। यसले बहुत ठुलो रोल खेल्दैछ। त्यो विषयमा कतिको सजग हुनुहुन्छ?
यो विषयमा म लगायत हाम्रो पार्टीका एकदम माथिको नेताहरूदेखि लिएर एकदमै हामी सबै कार्यकर्ताहरू सबै नै एकदमै सजग छौँ, किनभने हामीलाई पास्टमा हामीले लेसन्सहरू पनि सिकेका छौँ र यसरी त मान्छेहरूले हामीले राम्रो गर्दै जाने हो। र अहिलेको फेजमा हामीले हेऱ्यौँ भने हामीले यो सबै चिजलाई एकदम स्ट्राटेजिक वेमा लिएको छौँ र यो लास्ट उसमा हाम्रो जुन प्र्याक्टिस रह्यो, यो ट्रेनिङ प्रोसेसको जुन प्र्याक्टिस रह्यो, हामीले कतिपय ती चिजहरूलाई पनि काटेर र चिरेर आएको छौँ। त्यसले गर्दा हामी प्रिपरेसन हामी अब गर्ने होइन, हामी त प्रिपेयर्ड भइसकेका छौँ। अब त हामीले त्यसलाई चाहिँ लिएर गएर पब्लिकमा इम्प्लिमेन्ट गर्न मात्र बाँकी छ। यही सायद एउटा पनि मैले भने एकचोटिको कुरा हो। म जब युएसमा थिएँ, भोयाड भन्ने एउटा ग्रुप छ, त्यो ग्रुपले के भनेको थियो भने हाम्रो त्यतिखेरको ट्विन टावर अट्याककोमा उहाँहरूले भन्दा मलाई के भन्नुभएको थियो भने हामी मिटिङमा चाहिँ जब त्यो अट्याक भयो थियो we were already there भन्नुभएको थियो कि। अनि म अब सक्ड, म के भयो भने कसरी हुनसक्छ त्यो, कसरी थाहा भयो भन्दाखेरि हामी डिजास्टर प्लान चाहिँ पहिल्यै गर्छौँ, भएपछि होइन। त्यसले गर्दाखेरि हामीलाई पहिला हामीले एक्सपिरियन्स गरेका जति पनि चिजहरू छन् त्यो चिजले हामीलाई झन् बलियो बनाएको छ। र डेफिनेटली यो चुनौती त छँदैछ, तर अवसर पनि एकदम ठुलो छ। र तपाईँले भनेको जस्तै एकदम राइट वेमा चाहिँ यो एउटा चाहिँ परिवर्तनको आभास हुने, यो देशले मात्र हेरेको होइन, संसारमा बसेको हाम्रो नेप्लिज डायस्पोरा सबैले हेर्नु भएको चाहिँ यो रुपन्देहीको चुनावलाई त्यो एङ्गलबाट हेर्नु भएको छ र 84मा आउने एउटा परिवर्तनको घन्टी पनि बज्नेवाला छ भनेर सबैले चाहिँ यसलाई यसरी लिनुभएको छ। र हामी यसको अवसरलाई हामी राम्रै बुझ्छौँ र चुनौतीलाई पनि हामीले राम्रै बुझेका छौँ र हामीले यसलाई काट्ने प्रयास चाहिँ गरिसकेका छौँ। र पक्का पनि जनताले चाहनु भएको छ, हामीले भन्दा पनि त्यो जनताले चाहेको चिज हामी जनतालाई चाहिँ यो रुपन्देहीको चुनाव मार्फत दिन्छौँ नै।
हो कि मेला हो कि के हो यो आज?
यो मेला पक्का होइन, यो राष्ट्र निर्माण अभियान, त्यो अभियानमा सामेल हुने र त्यो अभियानलाई निष्कर्षमा पुर्याउनको लागि जोडिएका मनहरू हुन्। यो 35 वर्ष, यो 35 वर्षलाई नजिकबाट निहालेका, पुराना ती दललाई नजिकबाट निहालेका र राष्ट्रिय स्वतन्त्र पार्टीले थालनी गरेको यो विवेकको आन्दोलन, भ्रष्टाचार विरुद्धको आन्दोलन, सुशासन स्थापनाका लागि थालिएको यो अभियानमा समाहित हुने मनहरू हो। ती मनहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
अब रुपन्देही 3मा एउटा उपनिर्वाचनमा त यति ठुलो छ भने खैला बैला भनौँ कि अब उत्साह भनौँ, 84मा के होला भने मान्यज्यू, अन्य पार्टीका नेताहरू उम्मेदवार कहाँ खोज्न जाने, अरू त चाहिँचुइँ गर्दैनन्।
अब नागरिकले बुझ्ने गरी बोल्न मन लाग्छ।
बोलौँ है त, है त, है त।
बोलौँ, हजुरको कडाइ जान्छ है।
यो 35 वर्षलाई निहालेर भन्ने हो भने, यो 35 वर्षको यिनीहरूको रवैयालाई देखेर भन्ने हो भने 37,000 जनप्रतिनिधि चाहिँदो रहेछ यो देशमा। सबै रासोपाको बन्नपर्छ आम नागरिकले भनेका छन्, आम नागरिकले अर्को चिज भनेका छन् भनौँ है त। यो शब्द अलि अनौपचारिक छ तर बोले। यो चाहिँ हाम्रा केन्द्रीय सदस्य चितवनका राजन गौतमले भन्नुभएको थियो, 84मा यिनीहरूको खाल टाँट गरिदिनुपर्छ, खाल टाँट।
सम्भव हुन्छ, सम्भव हुन्छ भने
पर्खिनुहोस्, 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 धेरै दिन बाँकी छैन कार्तिक आउनलाई।
यो झिलको रूपन्देही 3 हो।
रूपन्देहीले दिने एउटा हामीले जुन विधि प्रक्रिया थालनी गरेका छौँ, देशले हेरेको छ, राजनीतिक समाजले हेरेको छ, नागरिक समाजले हेरेको छ र पुरानो दलमा इमान भएकाहरू हामीले अहिले उम्मेदवार छनौट प्रक्रिया जुन प्रयोग गऱ्यौँ, इमान भएकाहरू लोभिएका छन्।
लोकसेवा भन्दा नि कडा भयो यो त।
हुनैपर्छ त। अनि के मुठा फालेर भन्ने त्यो त हुँदैन होला नि त। मुठा झ्याम्म लगाएर कता कता हो बुझाइदिने अनि टिकट पाइँदैन, हुँदैन, बिगारे त्यसैले हो। म 25 वर्ष फलानु पार्टीमा लाग्या भने भरमा जनप्रतिनिधि भएका कारणले गर्दा होला नि त। काट्दिया भरमा टिकट पाउँदैन, बिटा बुझा भरमा टिकट पाइँदैन। क्षेत्र जाँदाखेरि एयरपोर्टमा मजाका गाडीका लाइन लगाएर राम्रा होटलमा सुताएर सेवा गरेर होइन गचक्क फुल्ने नेता बनाएर पठा भरमा टिकट पाइँदैन भन्ने अभ्यास रूपन्देहीले स्पष्ट बुझ्ने रूपमा, बुझ्ने भाषामा र पार्टीले दिएको छ। यसै गर्ने हो। 37,000 जनप्रतिनिधि, 37,000 जनप्रतिनिधिदेखि यावत अब छ अर्को चिज, यो संवैधानिक नियुक्तिमा नि यही गर्ने हो, यस्तै गर्ने हो, यसरी नै हो।
ए बहुमत आएपछि
छान्ने आए पछाडि सङ्ख्या पुर्याएपछि
सङ्ख्या
मान्यजी, जस्तो अब यो रूपन्देही उपनिर्वाचन छ, तपाईँहरूलाई अवसर पनि हुनसक्छ, चुनौती पनि हुनसक्छ। अवसर तनहुँको जस्तो हिसाबले अवसर हुनसक्छ र चुनौती भनेको इलाम जस्तो भएर पनि एउटा चुनौती हुनसक्छ। 84मा निर्वाचन आउँदैछ, एक वर्षपछि छ। अब यो यसलाई कसरी हेर्नु भएको छ, कसरी हेर्नु भएको छ?
यसलाई यसरी हेरेको छु, इलाम जित्या भए तिल मिलाउँथ्यौँ हामी, बुझ्नुभयो नि, इलाम जित्या भए तिल मिलाउँथ्यौँ।
रूपन्देही नजिते,
जोखिम छ।
त्यो शब्द अहिले नलिनु होला, त्यो शब्द अहिले नलिनु होला। इलामको तितो अनुभवले ती अनुभवहरूलाई समीक्षा गरेर, ती तिता अनुभवका हाम्रा कमजोरीहरूलाई समीक्षा गरेर इलामको मैले अघि भने तिल मिलाउँथ्यौँ कि हामी एउटा सफलतामा खैर एक खुड्किलो तल झऱ्यौँ होला, तर अगाडिका खुड्किलोहरू अगाडि खुड्किलो हुँदाखेरि अगाडि अर्को खुड्किलो छ र हाम्रो लक्ष्य कहाँ छ भन्ने कुरा जानेका छौँ।
रवि लामिछाने गृहमन्त्री हुँदा पराजित भएको हो त्यो।
त्यो बिचमा इलामले सिकाएका हाम्रा तिता अनुभवलाई हामीले रूपन्देहीमा अक्षरत एकदमै तल भुइँसम्मबाट त्यो अनुभवहरूलाई खारिएर रूपन्देहीको उम्मेदवार नै प्रस्तुत गर्दाको शैली हेर्नुहोस् र अबको क्याम्पेन पनि, तपाईँको चुनावी क्याम्पेन पनि गजब हुन्छ।
रूपन्देही तिनका जनतालाई अन्तिममा मिठो सन्देश दिनुहोस् त ट्याक्कै।
तपाईँहरूले नेपालको इतिहासमा पहिलो पटक आफ्नो आफ्नो उम्मेदवारलाई भोट गरेर निर्वाचित गर्ने एउटा प्रक्रिया हुन्थ्यो भने आफ्नो उम्मेदवार आफैले छान्दै हुनुहुन्छ पहिलो पटक। यो प्रक्रियाले तपाईँहरूले तपाईँहरूको उम्मेदवार छान्दै हुनुहुन्छ। पक्का पनि तपाईँहरूले छानेको उम्मेदवार काबिल हुनुहुन्छ, सक्षम हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। त्यो क्षेत्रका लागि, त्यो क्षेत्रको विकास निर्माणका लागि, त्यो क्षेत्रमा सुशासन स्थापना गर्नका लागि र तपाईँले पठाएको जनप्रतिनिधिले सदन गुन्जायमान बनाउनका लागि, सदन गुन्जायमान बनाउनका लागि सक्षम उम्मेदवार दिएर पठाउनु भएको छ।
Thank you so much, good luck for Rasopa.